नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
जिल्ला अदालत काठमाडौँले मेडिकल व्यवसायी दुर्गा प्रसाईँलाई 40,000 धरौटीमा छाड्न आदेश दिएको छ। साइबर अपराधको कसुरमा पक्राउ परेका प्रसाईँलाई बिहिबार न्यायाधीश विष्णुप्रसाद अवस्थीको इजलासले धरौटीमा छाड्न आदेश दिएको हो। प्रहरी स्रोतका अनुसार उनीमाथि आपराधिक विश्वासघातमा अनुसन्धान भइरहेकाले तत्काल रिहा भने हुने छैनन्। सहकारीको रकम अपचलनको प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको हिरासत बसाइ थप लम्बिएको छ। जिल्ला अदालत कास्कीका न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले बिहिबार रवि विरुद्ध अनुसन्धान गर्न 5 दिन म्याद थपिदिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले साँच्चैको मेरिटोक्रेसीका आधारमा र विश्वविद्यालय चल्न सक्ने गरी रिक्त डिन र क्याम्पस प्रमुखहरूको नियुक्ति गर्न निर्देशन दिएका छन्। त्रिभुवन विश्वविद्यालयको किर्तिपुरमा भएको साधारण सभा सिनेट बैठकमा कुलपति ओलीले विश्वविद्यालय चलाउने कामको नेतृत्व उपकुलपतिले गर्ने स्मरण गराउँदै उनले विश्वविद्यालय चल्न सक्ने गरी निष्पक्ष र साँच्चैको मेरिटोक्रेसीमा रहने गरी काम गर्न उपकुलपतिलाई आफूले भन्दै आएको जनाएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एम्बुलेन्स दुरुपयोग सम्बन्धी सूचना प्राप्त भएमा मन्त्रालयको विभिन्न सञ्जालमा पठाउन आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले यदि कोही कसैबाट एम्बुलेन्सको दुरुपयोग गरिएका सूचना भएमा मन्त्रालयको विभिन्न सञ्जालमा पठाउन आग्रह गरेका हुन्। जाजरकोटमा बोलेरो जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। गए राति जाजरकोटको नवलगाड नगरपालिका 5 कालीमाटीबाट वडा नम्बर 3 कटकटेतर्फ गइरहेको ग 3 च 9445 नम्बरको जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको हो। दुर्घटनामा घाइतेमध्ये एकजनाको उपचार स्थानीय अस्पतालमा भइरहेको छ। वेस्ट इन्डिजका legend cricketer star Brian Lara शुक्रबार भोलि नेपाल आउने भएका छन्। नेपाल प्रिमियर लिग एनपिएलको अवलोकनका लागि लारा नेपाल आउन लागेको नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। क्यानका अनुसार उनी शुक्रबार बिहान 8:20 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नेछन्। नेपाल प्रिमियर लिग एनपिएलमा जनकपुर बोल्ट्स प्लेअफमा पुग्ने पहिलो टोली बनेको छ। बिहिबार टियु मैदान किर्तिपुरमा भएको दिनको दोस्रो खेलमा काठमाडौँ गोर्खाजलाई 5 विकेटले पराजित गर्दै जनकपुरले अन्तिम एक खेल बाँकी हुँदै अन्तिम चारमा आफ्नो यात्रा निश्चित गरेको हो। यस्तै आजै भएको पहिलो खेलमा पोखराले विराटनगरलाई पराजित गरेको छ। निर्धारित 20 ओभरमा खेल बराबरी सकिएपछि सुपर ओभरमा खेलाइएको थियो। भिजिबिलिटीको समस्या भोगिरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आरएनएपी एआर प्रणाली जडान हुने भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आइएलएस प्रणाली जडान गर्न भारतले अनुमति नदिएपछि नागरिक उड्डयन प्राधिकरणले आरएनएपी एआर प्रणाली जडान गरेको हो। प्राधिकरणका अनुसार विश्वका धेरै देशका विमानस्थलहरूमा र वायुसेवामा प्रयोग भइसकेको यो प्रणाली भू उपग्रहमा आधारित हुन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले औषधि विधेयक अन्तिम चरणमा रहेको बताएका छन्। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा औषधिको उत्पादन, वितरण, गुणस्तर तथा मूल्यका सम्बन्धमा भएको छलफलमा उनले आगामी संसद अधिवेशनमा औषधि विधेयक प्रस्ताव गर्ने गरी तयारी अन्तिम चरणमा रहेको बताएका हुन्। र भारतीय सेनाले बिहिबार 7 जना माओवादी विद्रोहीलाई गोली हानेर मारेको छ। सेनाले छत्तिसगढ राज्यको बस्तर क्षेत्रको दुर्गम जङ्गलमा भएको झडपमा उनीहरूको मृत्यु भएको जनाएको छ। लामो समयदेखि जारी सशस्त्र द्वन्द्वलाई दबाउन सुरक्षा बलले प्रयास तीव्र पारेपछि पछिल्ला केही महिनामा भारतका नक्सलवादी आन्दोलनका नामले चिनिने माओवादी विद्रोहले व्यापक क्षति बेहोर्नु परेको छ। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोस्।